दर्शक दिन नमस्कार, म जीवन लिम्बू, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। अहिले धरानमा यो एरिया, धरान बजार एरियामा यसरी टेलिफोनको तारहरूले जुन यो थुप्रै पुरानो तारहरूले समस्या गर्ने भएको हुनाले अहिले टेलिकमले विभिन्न नेटहरूले होइन यो समयमा धरान बजारमा भएका तारहरू, पुरानो तारहरू लाई रिप्लेस गर्दै नयाँ तारहरू जडान गरिरहेको हामी देख्न सक्छौँ। र यसरी यो तारहरू चाहिँ जडान हुँदैछ। नमस्कार हजुर, अहिले धरानमा तारहरू, पुरानो तारहरूलाई फ्याँकेर नयाँ तार लगाइदिँदै हो अहिले?
पुरानो फ्याँकेको भन्दा पनि त्यसलाई नै मेन्टेनेन्स गरिरहेको क्या।
मेन्टेन, त्यसलाई पुरानोलाई मेन्टेन गरेर नयाँ तार, जस्तै अब पुरानो तार कुनै मक्केको उयोहरू हुन्छ नि त, तिनीहरूलाई चाहिँ अब फेरि नयाँमा बदलेको होइन त?
हजुर।
अहिले धरानमा पुरा भइरहेको छ।
हजुर।
दर्शक दिन तपाईँले यता काम गर्ने देखिहाल्नु भयो र अहिले यसरी धरानमा भएका तारहरूलाई चाहिँ नयाँ तारको लागि नयाँ तार लगाउँदै त्यही नेट हो, तर चाहिँ त्यसलाई चाहिँ पुरानो तार मक्किएकाहरूलाई चाहिँ रिप्लेस गर्दै नयाँ तार बनाएको हामी देख्न सक्छौँ। र दर्शक दिन तपाईँ देख्न सक्नुहुन्छ, हिजो अस्ति भानीचोक एरियामा भएको थियो भने अहिले यो ठाडो वान वे पुरानो बजार लाइनमा यसरी तारहरू चाहिँ यसलाई चाहिँ अर्को त्यही तारहरूलाई नेटहरूलाई जोड्ने कार्यक्रम भइरहेको हामी देख्न सक्छौँ। यो धरान बजारमा अस्तव्यस्त धरान बजार जहिले बजार भइराख्ने, मान्छेहरू अस्तव्यस्त भइराख्ने भएको सहरमा पहिले धेरै तान्दाङ तुन्द्रुङहरू थियो। तपाईँलाई मैले पनि पहिले भनेको थिएँ, कतिपय यो चुट्टिएर मान्छेलाई यसलाई गाह्रो हुन्थ्यो, तर अहिले केही समय यता यो धरान बजारमा, यो धरान सिटीमा चाहिँ यसरी तारहरूलाई मिलाएर बनाएर अर्को नयाँ तार लगाइँदैछ। र हुन त त्यो पुरानो तारहरू हो, तर पुरानो तारहरूलाई चाहिँ फेरि मिलाउँदै नयाँ तार गर्दै पुरानो तारहरू रिप्लेस गर्दै यो तारहरूलाई चाहिँ यसरी हामीले बनाइरहेको देख्छौँ। हिजो पहिले कुनै दिन अगाडि, केही दिन अगाडि भान्चोकतिर थियो भने अहिले चाहिँ यहाँ यो लाइनतिर तारहरू यसलाई रिप्लेस गरेर बनिरहेछ। तपाईँ देख्न सक्नुहुन्छ यसरी प्रत्येक ठाउँमा तारहरू यसरी लगिएको छ। तपाईँको ठाउँतिर कस्तो छ? अब समय सँगसँगै चल्नु परेको हुनाले धरान बजारमा रहेका तारहरू यसलाई चाहिँ अब यहाँ तारहरू बिछाउने चाहिँ छैन। धरानमा लगाउने भनेको बिजुलीको पोलमै हो। त्यो पोलको अनुसार तारहरू यसरी लगाइरहेको हामी देख्न सक्छौँ। अनि सर नमस्कार, अब यो तार तपाईँहरूले पुरानो तारहरूलाई चाहिँ बाइपास गरेर नयाँ तार लगाउने हो कि त्यही तारहरूलाई चाहिँ युज गर्ने हो यो?
अब यसलाई चाहिँ अब पुरानै तारहरू फालिन्छ, जति नि युज नभएको तारहरू छ नि त्यसलाई चाहिँ निकालेर अब नयाँ तार हालेपछि अलिक थोरै चाहिँ तारहरू रहन्छ।
हजुर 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 हजुर। ए थोरै रहन्छ। जुन तपाईँको नयाँ चल्ने तारहरू छ भने ठिकै छ, तर जुन तपाईँको यो पुरानो खालको तार हुन्छ तिनीहरू यो झुन्डिएर धेरै भएको हुनाले होइन, अलिक सहरहरू पनि नराम्रो देखेको हुनाले त्यसलाई चाहिँ रिप्सा गर्नु हुँदैन है। धन्यवाद तपाईँलाई है। र दर्शक दिन उहाँको यहाँ काम गर्ने मान्छेको कुरा सुनिहाल्नु भयो होला। अहिले धरानलाई चाहिँ तार त हुन त भूमिगत तार त अहिलेसम्म लाग्नु धरानमा लगाइएको छैन। काठमाडौँ एरियामा र विराटनगर एरियामा हेर्ने हो भने कति ठाउँमा भूमिगत तारहरू राखिएको छ भने यो सिटी, यो हाम्रो धरानमा चाहिँ अब यसमा चाहिँ अहिलेसम्म भूमिगत राखिएको छैन। र त्यही तारहरूलाई, पुरानो तारहरूलाई सम्हाल्दै त्यो तारहरूलाई कुनै अब काम नलाग्ने तार, जस्तै अब इक्जाम्पल भयो 6 तार, तर चाहिँ त्यो एक्सपायरी बढ्दै जाँदाखेरि चाहिँ त्यो तारलाई रिप्लेस गरेर त्यसो गरेर नयाँ तारहरू चाहिँ अझ नयाँ तारहरू चाहिँ लगाइरहेको हामी देख्न सक्छौँ। यसरी काम गर्ने टिमहरू काम गर्दै होइन, काम गर्दै तार लगाउँदै यसरी बसिराख्नु, यसरी आफ्नो काम चाहिँ धमाधम भइरहेको छ।
गाडी आउँदाखेरि चाहिँ अन्त
यो तारहरू चाहिँ अब जति छ यहाँ रहँदैन, यो तारहरू चाहिँ नगरपालिकाले उठाएर लिएर जान्छ होइन। हुनु पनि बाटो सफा त चाहिन्छ नि त होइन। अब भोलि अल्झेर लड्लान् कोही के होलान्, यस नयाँ तार अब लाग्दैछ है। ल धन्यवाद, ल ल हुन्छ। दर्शकदिन यसरी काम धमाधम भइरहेको हामी देख्न सक्छौँ।
यसरी माथि चढेर पुरानो तारहरूलाई झारेर नयाँ तारलाई चाहिँ फिटिङ गर्दै हुनुहुन्छ। चल्ने तार चलिगयो, नचल्ने तार चाहिँ यसरी चाहिँ उहाँहरूले तन्काउँदै हुनुहुन्छ र तलबाट पनि तन्काउँदै यताबाट तन्काउँदै तारहरू चाहिँ यसरी बिचरा उहाँहरू ह्याङ्गिङ लगाएर चाहिँ उहाँहरू काम गरिराख्नु भएको छ। सर्वप्रथम हेर्ने हो भने चाहिँ फर्स्ट अफ अल सेफ्टी भन्ने हुन्थ्यो, उहाँसँग सेफ्टी चाहिँ केही पनि छैन। यो जुन यो नेट सम्बन्धीको तार सम्बन्धीको मान्छेले पहिलेपल्ट तपाईँहरूको मान्छेलाई सेफ्टी चाहिँ लगाउनुहोस्, अर्कोपल्ट कि कसैले सेफ्टी छैन नभन्नुहोस्। भोलि केही भयो भने उहाँको परिवारहरूलाई गाह्रो पर्छ। त्यसैले जुन यो सम्बन्धी टेलिकम सम्बन्धी अथवा यो कुन नेट सम्बन्धी हुन्छ, मेरो अनुरोध के छ भन्दा तपाईँहरूको काम गर्ने मान्छेहरूलाई सबैभन्दा अगाडि सेफ्टीको व्यवस्था गर्नुहोला। टोपी छैन, बेल्ट छैन, सबै नै तपाईँहरूले जति सक्दो हुन्छ उहाँलाई दिएर उहाँहरूको जिउ ज्यानबाट पनि क्षति नहुने गरी जति सक्दो हुन्छ उहाँहरूलाई पनि यसरी बेल्टहरू लगायतका चिजहरूमा टोपीहरू लगायतको ग्लोभ्सहरू छैन, त्यो सबै दिलाइदिनु होला। दर्शकवृन्द, अहिले यसरी चाहिँ यो तारहरूलाई, पुरानो तारहरूलाई एक्सचेन्ज गरेर नयाँ तार लगाइरहेको हामी देख्न सक्छौँ। यो चाहिँ अहिले यसरी तारहरू लगाइँदै गर्दाखेरि अब धरानका यता धरान नगरका प्रहरी पनि उहाँहरू पनि यसरी हामी देखिरहेका छौँ भने यो गाडीले पुराना तारहरूलाई, टेलिफोन तारहरूलाई अथवा नेटका तारहरूलाई चाहिँ चेन्ज गरिरहेको छ। र चेन्ज गर्दा गर्दै मेरो एउटा अनुरोध के छ भन्दा पनि यो यसरी काम गर्दै गर्दाखेरि कामदारहरू यो बिजुलीको पोलमा चढ्ने गर्दछन्, तपाईँलाई मैले देखाएको छु। र बिजुलीको पोलमा चढ्दै गर्दाखेरि उहाँहरूसँग हातमा न ग्लोभ्स छ, न त हेलमेट छ, न त सेफ्टी बेल्ट छ, न जुत्तामा चाहिँ तपाईँको जुत्ता त्यो काँटीहरू लगायतका चिजहरूमा चाहिँ नघोत्नु लागि न एउटा सेफ्टी छ। त्यही भएर मेरो अनुरोध, जुनसुकै संस्थाले यो गराए पनि अथवा नगरले गराए पनि जति सक्दो हुन्छ तपाईँहरूले यसरी काम गर्ने व्यक्तिलाई ग्लोभ्स, हेलमेट लगाएका सेफ्टी बेल्ट दिएर चाहिँ बिजुलीको पोलतिर चढाउने गराउनु होला। होइन भने भोलि केही प्रब्लम हुँदा गाह्रो सबैलाई हुने हो। र यसरी अहिले निकै हामीले हेर्दाखेरि पोलहरूमा भएका तारहरू चाहिँ निक्लिएको छ। दर्शकवृन्द, यसरी चाहिँ तारहरूलाई छाँटेर काटेर यसलाई चाहिँ पुरानो तारहरूलाई रिप्सा गरेर नयाँ तार बनाउँदै गरेको छ। र अघि मैले तपाईँलाई भनिगएँ, यसरी नयाँ तार बन्दै गर्दाखेरि उहाँहरू यसरी भर्याङमा माथि चढिराख्दाखेरि न उहाँहरूको हातमा पन्जा छ, ग्लोभ्स है त्यही टाइपको, न टोपी छ, माथि टोपी भन्नाले सेफ्टी हेलमेट, न हेलमेट छ, न जुत्ता छ, न तपाईँको कम्मरमा लाउने जिउमा बेल्ट छ है, सेफ्टी बेल्ट छ। अनि विथआउट सेफ्टी यसरी काम गर्दा भोलि झरियो भने केही गरेर होइन, कहाँ हातमा, जुत्तामा, खुट्टामा चाहिँ प्रब्लम भयो भने को जिम्मेवारी हुने? त्यसैले यसलाई तुरुन्तभन्दा तुरुन्त यो जुन नेट सम्बन्धीका कोही टेलिफोन सम्बन्धीका मान्छेहरूले तुरुन्तभन्दा तुरुन्तै तपाईँहरूले तपाईँहरूको कामदारहरूलाई हातमा जुत्ता, खुट्टामा जुत्ता लगायतका ग्लोभ्स लगायतका हेलमेट, सेफ्टी बेल्ट लगाएर तपाईँहरूले छिटोभन्दा छिटो गर्नुहोला।